यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म एउटा स्पेसल भिडियोको साथ उपस्थित भएको छु, जुन कि हामीले चाहिँ अनलाइन फर्म भर्दाखेरि अथवा चाहिँ हामीले चाहिँ हाम्रो डकुमेन्टहरू कसरी चाहिँ पिडिएफ फाइलहरू बनाएर मोबाइलमा सुरक्षित साथ राख्न सक्छौँ, यही विषयमा आज म तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेको छु। कसरी चाहिँ आफ्नै मोबाइल एन्ड्रोइड मोबाइलबाट चाहिँ हामीले चाहिँ पिडिएफहरू बनाउन सक्छौँ र आफ्नो डकुमेन्टहरू कसरी सुरक्षित राख्न सक्छौँ र हाम्रो डकुमेन्टहरू नबोके पनि हामीले झोलामा नबोकेर पनि एउटा मोबाइलमा चाहिँ पिडिएफ फाइल बनाएर चाहिँ कसरी राख्न सकिन्छ, यही विषयमा तपाईँलाई आज म जानकारी दिन गइरहेको छु। अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने तपाईँले पनि आफ्नै मोबाइलमा मजासँग चाहिँ पिडिएफ फाइल बनाएर आफ्नो डकुमेन्टहरू र महत्त्वपूर्ण कागजातहरू चाहिँ तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। आज म यही विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। टेक्निकल पूर्ण युट्युब च्यानलमा तपाईँ नयाँ भिजिट गरिरहनु भएको छ भने पक्कै पनि सबैले सब्सक्राइब गर्नुहोला, मिठो कमेन्ट गर्नुहोला र एक लाइक गर्नुहोला। अब लाग्छु मोबाइलको स्क्रिन सेयर गरेर तपाईँलाई सबै कुराहरू जानकारी दिन गइरहेको छु।
पक्कै पनि मैले चाहिँ मोबाइलको स्क्रिन सेयर गरेर तपाईँलाई सबै कुराहरू कसरी चाहिँ हामीले चाहिँ पिडिएफहरू बनाउने सबै कुराहरू तपाईँलाई जानकारी दिन गइरहेको छु। अन्तिमसम्म यो भिडियोलाई तपाईँले स्किप नगरेर हेर्नुभयो भने मजासँग चाहिँ आफ्नै मोबाइलमा पिडिएफ बनाउन सक्नुहुनेछ र आफ्नो महत्त्वपूर्ण डकुमेन्टहरू सुरक्षित राख्न सक्नुहुनेछ। र म लाग्छु, मोबाइल स्क्रिन सेयर गरिरहेको छु र म गुगल ड्राइभमा जान्छु। म गुगल ड्राइभको सपोर्ट लिएर म एउटा पिडिएफ बनाउन लागिरहेको छु। म चाहिँ यो फाइललाई खोल्छु, ड्राइभमा जान्छु। तपाईँ पनि गुगल ड्राइभमा जानुहोला र यस्तो खुलिसकेपछि यो प्लसमा दाब्नुहोला, यो क्लिक गर्नुहोला, न्यू लेखेको छ, यसमा ओपन गरिसकेपछि यो छवटा अप्सनहरू आउँछन्। म स्क्यानमा जान्छु, तपाईँ पनि सबैजनाहरू स्क्यानमा जानुहोला है। यो स्क्यानमा क्लिक गर्छु म। यो छवटा अप्सनहरू छ, फोल्डर छ, अपलोड छ, स्क्यान छ, गुगल रोज छ। यो छवटा अप्सन मध्येमा म चाहिँ स्क्यानमा जान्छु, स्क्यानलाई ओके गर्छु। स्क्यानलाई ओके गरिसकेपछि चाहिँ तपाईँले पनि जुन चाहिँ चाहेको अटोमेटिक स्क्यान हुन्छ है। यो भएन, मैले डिलिट गरिदिएँ। यसलाई अलिक ल एउटा चाहिँ तपाईँले यहाँबाट चाहिँ यसलाई कर्भ गर्न सक्नुहुन्छ, मिलेको छ कि छैन। यसलाई पनि मैले चाहिँ डिस्क्राइब गर्दै, मैले डिलिट गर्दै है। तपाईँले आफ्नो डकुमेन्टहरू यसरी राखेर यसरी चाहिँ स्क्यान गर्न सक्नुहुन्छ, अटोमेटिक स्क्यान हुन्छ। मैले अटोमेटिक गराएको छु है। अब चाहिँ यसलाई अर्को फोल्डर, तपाईँले कतिवटा चाहिँ फाइल, कतिवटा फोटो, तपाईँको डकुमेन्टहरू कतिवटा छ त्यसलाई गराउन सक्नुहुन्छ। म अर्को पनि खिच्छु है। यसरी नै तपाईँलाई सबै प्रुफ देखाउन गइरहेको छु कसरी चाहिँ पिडिएफ फाइल बनाउने भन्ने कुरा। मैले एउटा नोटको चाहिँ जस्ट तपाईँलाई सिकाउनको लागि अटोमेटिक यसले चाहिँ उ गर्छ, यहाँनिर लाउने बित्तिकै अटोमेटिक स्क्यान गर्छ यसले। यो पनि ठिकै आएको छ, तपाईँले क्रप गर्न सक्नुहुन्छ अनि कलर गर्न सक्नुहुन्छ, जे जसरी पनि गर्न सक्नुहुन्छ। तपाईँले यसरी गरी मजासँग चाहिँ तपाईँले यसै गरी नै यसरी अटोमेटिक म कम्तीमा 10वटा जति चाहिँ तपाईँहरूलाई चाहिँ स्क्यान गरेर देखाउँछु। पिडिएफ फाइलको लागि चाहिँ मैले स्क्यान गरिरहेको छु एउटा नोटलाई सपोर्ट लिएर, यो पनि गरेको छु। अब अर्को 5वटा, तपाईँले जति पनि गर्न सक्नुहुन्छ है। यसरी तपाईँले पिडिएफ फाइल गराउँदा आफ्नो नोटको लागि पनि पिडिएफ फाइल गराउन सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो नोट बोकिरहनु पर्ने अवस्था हुँदैन। यसरी चाहिँ क्लिक गर्नुहोला, यहाँनिर क्लिक गर्नुहोला है। ल, 5वटा भयो, कम्तीमा 10वटा जति म चाहिँ पिडिएफ फाइल बनाउन लागिरहेको छु। तपाईँ पनि मजासँग लाग्नुहोला है। कम्तीमा अब 5वटा नभए पनि अब 6वटा गरौँ है। ल, यो भइसकेपछि तपाईँले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ कुन कुन फाइल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मजासँग चाहिँ कुन कुन फाइल चाहिँ तपाईँले चाहिँ कतिवटा चाहिँ 50वटा 100वटा तपाईँले कतिवटा चाहिँ जुन चाहिँ फाइललाई पिडिएफ बनाउने त्यही किसिमले तपाईँले मोबाइलको स्क्यान गर्नुहोला है। अनि मैले डन गर्छु। डन गरिसकेपछि म अब पिडिएफ फाइललाई सेभ गर्दैछु। पिडिएफ फाइल सेभ गर्दैछु। म सेभमा अटोमेटिक सेभमा जान्छु है। मैले योभन्दा अगाडि पनि धेरै चाहिँ डकुमेन्टहरू चाहिँ मैले चाहिँ गरिसकेको छु। स्क्यानवाला चाहिँ मैले चाहिँ धेरै चाहिँ डकुमेन्टहरू चाहिँ पिडिएफ फाइलमा बनाइसकेको छु। मैले अघि नै गरेको यहाँनिर छ, हेर्नुहोस्। अब चाहिँ मजासँग यसरी चाहिँ तपाईँको पिडिएफ फाइल चाहिँ तयार भएको छ मजासँग है। हेर्नुहोस्, अघिको मैले चाहिँ जुन चाहिँ एउटा नोट स्क्यान गरेको थिएँ जुन चाहिँ गुगल ड्राइभमा गएर र मैले चाहिँ पिडिएफ फाइल तयार भएको छ। पक्कै पनि यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मैले आज एउटा बेस्ट तरिका पिडिएफ बनाउने बेस्ट तरिका तपाईँलाई सिकाएँ। मैले अरू पनि पिडिएफ बनाएर राखेको छु। यसरी चाहिँ तपाईँले गराउन सक्नुहुन्छ। अब यहाँनिर हेरौँ है, माई फाइलमा हेरौँ त। तपाईँले त्यो पिडिएफ फाइललाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब माई फाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। कसरी गर्ने म त्यो पनि सिकाउँछु तपाईँलाई। म गुगल ड्राइभमा जान्छु, फेरि अघिको ओपन गर्छु है। ओपन गरिसकेपछि यहाँनिर यस्तो यो थ्री डटमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईँको ग्यालरीमा बस्नु पर्यो। अब गएर चाहिँ तपाईँको माई फाइलमा बस्नु पर्यो, बाहिर आउनु पर्यो। यो गुगल ड्राइभमा सेभ भएको छ, म डाउनलोड गर्छु है। डाउनलोड सायद भयो होला। एकछिन ब्याक गरेर फेरि म माई फाइलमा गएर हेर्छु। डाउनलोड भइसकेको छ। अघि चाहिँ तपाईँको चाहिँ गुगल ड्राइभमा गएर चाहिँ बनाएको चाहिँ जुन चाहिँ पिडिएफ फाइल छ मैले नोटको तपाईँलाई सिकाएको 2 MB को चाहिँ फाइल बनेको छ। यहाँनिर माथि नै छ। यहाँनिरको म ओपन गर्छु। हेर्नुहोस्, तपाईँको पनि फाइलहरूमा चाहिँ मजासँग चाहिँ पिडिएफ फाइल यसै चाहिँ तयार भएको छ। मजासँग तपाईँले पनि यसै गरी नै पिडिएफ फाइलहरू तयार गर्न सक्नुहुन्छ। म यति भन्न चाहन्छु र यस्तै भिडियोको साथमा र तपाईँको माझमा म फेरि पनि उपस्थित हुनेछु। म फेरि पनि के भन्न चाहन्छु भने टेक्निकल पूर्ण युट्युब च्यानललाई जतिले पनि हेर्नुभयो र हेर्ने क्रममा हुनुहुन्छ सबैले सब्सक्राइब गर्नुहोला र एक लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला सबैजना साथीहरूले। र अन्तिमसम्म हेरिदिएकोमा सबैजना साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुनेछु।